निम्ता नदिएको भारत सरकार जसले ओलीजीले भनेको पत्याउला सुन्ला, उहाँले बोलिदिनुहुन्छ, जे पनि बोलिदिनुहुन्छ, जे नि बोलिदिनुहुन्छ। हिजो त्यो भारत र पाकिस्तान यहाँलाई राम्रोसँग थाहा छ, 26 पटक लिखित निम्ता गर्दा नमस्कार म भ्रमण गर्न आउँछु हजुरले बोलाइदिनु पर्यो भन्दा 26 पटक, एक पटक होइन 26 पटक गर्दा पनि निम्ता नदिएको भारत सरकार जसले ओलीजीले भनेको पत्याउला सुन्ला, त्यो कसैले पत्याउँदैन। यो त मजाक भयो, प्रधानमन्त्रीकै बेज
भनेको यो वर्षकै सबभन्दा ठुलो मजाक हो।
होइन। यो वर्षको मतलब छ इतिहासकै भद्दा मजाक। यो प्रधानमन्त्रीको हैसियतमा होइन, सामान्य यो चोक चौतारामा बस्ने सामान्य नागरिकले पनि यो मैले गर्दा भारत पाकिस्तान युद्ध रोकिदिने भन्न सक्दैन। यो कमेडियनले नै भन्न सक्दैन। यो विषय चाहिँ कमेडियनले नै भन्न नसक्ने कुरा ओलीजीले भन्नुभयो। यो सुन्दा चाहिँ लाजै लाग्यो मलाई, लाज पनि होइन।
कमेडी सोमा जाँदा हुन्छ अब
कमेडी सोमा पनि अब यो नपच्ने भयो कि कमेडी सोमा पनि अलिअलि त यथार्थको धरातलमा उभिएर चाहिँ तपाईँले कल्पना गर्ने हुन्छ।
कमेडी सोमा पनि पसेन,
यो कसले पत्याउँछ हो? अहिले कमेडी सोको लागि पनि उपयुक्त पात्र ओलीजी हुनुहुन्न भन्ने प्रमाण हिजोको त्यो अभिव्यक्ति हो।
कमेडी सोको लागि पनि गफ हो यो।
धन्यवाद।